This program is brought to you by Fulbright Consultancy, Janata Bank Nepal, सुदृढ, विश्वसनीय र गतिशील, and Enlightenment Boarding School, Sailungeshwar 5, Dolakha.
नमस्कार, कार्यक्रम सहयात्राको 65औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा। आजको कार्यक्रममा हामी नयाँ संविधानमा सुदूरपश्चिमको अवस्था, त्यस क्षेत्रको समस्या र तिनको निराकरण सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्दैछौँ। यस्तै मुलुकको समष्टिगत विकासमा केन्द्रित रहेर पञ्चकन्या ग्रुपका अध्यक्ष प्रदीप कुमार श्रेष्ठसँगको विशेष कुराकानी पनि समेटेका छौँ। सबैभन्दा पहिले आउनुहोस् सुदूरपश्चिमाञ्चल क्षेत्रको विकास अवस्था, त्यहाँका समस्या र समाधान सम्बन्धी तयार पारिएको यो सामग्री हेरौँ। हामी संविधान निर्माणको चरणमा छौँ। कस्तो संविधान बनाउने भन्ने विषयमा दलहरू छलफलमै छन्। नयाँ नेपालका लागि नयाँ संविधान जति जरुरी छ त्यत्तिकै सदियौंदेखि पिछडिएको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको मुहार फेरिने आशा पनि गरिएको छ। विभिन्न कालखण्डका क्रममा सुदूरपश्चिमलाई महत्त्व नदिइँदा यो क्षेत्र सबै दृष्टिकोणले पिछडिएको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण हुँदाहुँदै पनि सुदूरपश्चिमको विकास यथोचित रूपमा हुन सकेको छैन। यहाँको भौतिक विकासले मात्रै आर्थिक गतिविधि बढ्ने र त्यसले मात्रै विद्यमान गरिबी, बेरोजगारी, पछौटेपन, कुरीति अन्त्य हुने यहाँका नेताको भनाइ छ। पछिल्लो समय डोटी क्षेत्र नम्बर 2 बाट निर्वाचित एमाले सभासद प्रेमाले यस क्षेत्रका जनताको जीवनस्तर उकास्नु नै आफ्नो अभिष्ट भएको उहाँको बुझाइ छ।
म अग्रसर भएर त्यहाँको जनताले मलाई निर्वाचित गराएर पठाइसकेपछि मैले त्यो दायित्व बोध गरेको छु। जनताकोलाई धोका दिनु हुँदैन भन्ने मेरो मूल्यता मान्यता भए अनुरूप म त्यही अनुसार म अगाडि बढिराखेको छु।
विकासप्रेमी पहिचान र जनताका समस्यालाई नै सर्वोपरि ठान्ने सभासद आलेको स्वभावले उहाँलाई एमालेको वैकल्पिक केन्द्रीय सदस्य बनाउन पनि मद्दत गर्यो। द्वन्द्वकालमा नेता कार्यकर्ता गाउँबाट विस्थापित भएका बेला पनि डोटीका गाउँ गाउँ र खोला कन्दरासम्म पुगी जनताको पीर मर्कामा आफूले साथ दिएको उहाँको भनाइ छ। पछिल्लो समय सुदूरपश्चिममा भएको अखण्ड सुदूरपश्चिम विकासको विषयमा पनि उहाँको नेतृत्व रहेको पाइयो।
9 जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले आफू भोक भोकै बसेर आफ्नो स्वाभिमानको निमित्त, आफ्नो धरती माताको रक्षाको निमित्त जसरी तपाईँहरू कम्मर कसेर अगाडि बढ्नु भएको छ, म तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
नेता आलेको यो कार्यले समन्वयकारी भूमिका निर्वाह गर्दै सामाजिक सद्भाव बढाउने कार्यक्रमको समेत थालनी भएको छ। सुदूरपश्चिमको मुख्य समस्या सडक, बिजुली, खाद्यान्न, शिक्षा, स्वास्थ्य, बेरोजगारी नै रहेको छ। पछिल्लो समय सरकारले यो क्षेत्रलाई महत्त्व दिए पनि विनियोजित बजेटले सो काम पूरा हुन सकेको छैन। बजेट अभावमा यहाँको विकास प्रभावित भएको छ। सुन्दर भावना भएका यहाँको जनतालाई उचित नेतृत्व दिने नेता र राज्यको सहयोगात्मक साथ रहने हो भने सुदूरलाई सुन्दर पश्चिम बनाउने यो क्षेत्रका जनताको चाहना चाँडै पूरा हुनेमा कुनै शङ्का छैन। दर्शकवृन्द, भर्खरै तपाईले हेर्नुभयो सुदूरपश्चिमाञ्चल क्षेत्रको विकाससँग जोडिएको विशेष सामग्री। अब मुलुककै समष्टिगत विकासबारे चर्चा गरौँ। यसका लागि हामीले पञ्चकन्या ग्रुपका अध्यक्ष प्रदीप कुमार श्रेष्ठसँग कुराकानी गरेका छौँ। हेरौँ उहाँसँगको कुराकानी जस्ताको त्यस्तै। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। सदा जस्तै आजको यो बसाइमा पनि हामी एकजना अतिथिका साथमा उपस्थित भएका छौँ। आजको सहयात्रा संवादमा हामी नेपालको प्रतिष्ठित व्यवसायी एवं पञ्चकन्या ग्रुपका अध्यक्ष प्रदीप कुमार श्रेष्ठसँगको बसाइमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत अनि यहाँलाई नयाँ वर्ष 2015 को उपलक्ष्यमा चन्दा प्रोडक्सन एवं सहयात्रा परिवारको तर्फबाट शुभकामना पनि।
धन्यवाद।
नयाँ वर्ष 2015लाई कसरी स्वागत गर्नुभयो यहाँले?
हुन त 2015मा हामी आम नेपालीले धेरै ठुलो आश बोकेको छ। त्यही एउटा संविधान लेखियोस् र भोलिको दिन उज्जवल होस् र यही शुभकामना साथसाथै यही विश्वासका साथ हामीले 2015लाई स्वागत गरेका छौँ र विश्वास छ हाम्रो स्वागतलाई हाम्रा एटलिस्ट नागरिक साथसाथै आम नेताहरूले पनि बुझ्नेछन्।
तपाईँ प्रतिष्ठित उद्योगीको रूपमा परिचित हुनुहुन्छ होइन? देशको औद्योगिक वातावरण चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ र भोलिको भविष्य चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कस्तो हुनुपर्ला भन्ने लाग्छ?
हेर्नुहोस्, नेपालमा उद्योग व्यवसाय गर्नु त्यति सजिलो छैन होइन। यो भन्दैमै उद्योग व्यवसायले हच्किएर बस्ने पनि होइन। आज निजी क्षेत्रले देशको जुन अवस्था हुँदाखेरि पनि, नाजुक अवस्था हुँदा पनि आफ्नो उद्योग व्यवसाय विस्तार गर्नमा चाहिँ धेरै मिहिनेत पनि गरेका छ। यहाँ राजनीतिक अस्थिरता, यहाँको चाहिँ वातावरण, यहाँको चाहिँ विशेष पूर्वाधारको कमी कमजोरी र धेरै कमजोरीहरू हुँदाहुँदै पनि उद्योग व्यापार केही न केही हदमा फस्टेको छ र भविष्य हामी उज्जवल छ भनेर हाम्रो तपाईँको जस्तै सहयात्रा हाम्रो पनि त्यो यात्रा चाहिँ जारी छ।
हजुर। अब जस्तो यहाँले भन्नुभयो होइन, विभिन्न समस्याको बावजुद पनि हामी काम गरिरहेछौँ, तर पनि यो बिचमा पनि नेपालका उद्योगिक व्यवसायीका समस्याहरू चाहिँ प्रमुख रूपमा चाहिँ तपाईँ के देख्नुहुन्छ त?
अघि मलाई त मोदी प्राइम मिनिस्टर इन्डियाको आउँदाखेरि एउटा जवानी र पानी भन्ने जुन चाहिँ भने जस्तै यो ओह्रालो बग्छ भने जस्तै अहिले यहाँ उद्योग व्यवसायहरूले आफ्नो काम विस्तार गर्ने वातावरण नहुँदाखेरि र यहाँको विशेष गरेर युवा शक्तिहरू होइन, पुँजी पलायन एकातिर भइरहेछ पनि शक्ति पनि काम गर्ने शक्तिहरू पनि पलायन भइरहेछ।
पानी, हजुर।
यस्तो अवस्थामा पनि अब उद्योग व्यवसायहरूले जति समस्या भोगेको छ, एउटा त सबैभन्दा ठुलो समस्या के भने स्पेसली इन्डस्ट्रिजहरूमा चाहिँ एक्जिट पोलिसी छैन। हामी एकताल त्यहाँ छिरिसकेपछि त्यो निस्किने भनेको चाहिँ धेरै नै गाह्रो छ।
हजुर।
गाह्रोको अर्थ के हिसाबले भने एउटा त जस्तै लेबरको पोलिसिजहरू छ, राइट टु लकआउट र जुन हाम्रो स्ट्राइक गर्ने कसैको लेबरको छ भने लकआउट गर्ने व्यवसायको या चाहिँ म्यानुफ्याक्चर इन्डस्ट्रिजहरूको हुनसक्छ, तर त्यो कुरो कार्यान्वयन भइरहेको छैन होइन।
हजुर।
आफू हामीले उद्योग गर्नु भनेको आफूलाई बन्धक बनाउनु पनि हो। तर समस्या एकातिर छ र प्रतिस्पर्धा एकातिर छ। सबैभन्दा ठुलो समस्या भनेको यहाँको कस्ट अफ प्रोडक्सन होइन एकदमै हाई छ, किनभने यहाँ इलेक्ट्रिसिटी कस्टदेखि लिएर ट्रान्सपोर्टेसन कस्ट, ब्याङ्किङ कस्ट र जति पनि भने उद्योग व्यापार सञ्चालन गर्दा चाहिने कुराहरू छ त्यो चाहिँ अलिक बढी नै छ। र सबैभन्दा ठुलो भनेको समस्या हाम्रो ओपन बोर्डर छ कि अब इन्डियन बोर्डर र चाइनिज बोर्डर भनौँ न, दुईवटा ओपन बोर्डरबाट चाहिँ अनधिकृत व्यापारबाट चाहिँ जुन हाम्रा वस्तुहरू आयात हुन्छ त्यसबाट कम्पिटिसन गर्नुपर्ने र जति पनि पोलिसी बनेको नबनेको भन्ने होइन, पोलिसी बनेको छ तर कार्यान्वयन सही हुँदैन भने यो समस्या हो।
हजुर, हजुर। लागु हुँदैनन्। अहो। जस्तो नेपालका उद्योगिक व्यवसायीहरू बीच पनि सामञ्जस्यता छैन, मिलेर काम गर्ने परिपाटी छैन भन्ने गुनासाहरू कुराहरू यताकता आइरहन्छन् होइन, यस्तो किन हुन्छ त? यसमा चाहिँ तपाईँको धारणा के?
हेर्नुहोस्, यो उद्यमी व्यवसायी व्यापारीहरूको मात्रै समस्या होइन, एउटा घरमा, एउटा परिवारमा, दाजुभाइमा होइन, हरेक ठाउँमा दुईजनाको सोचाइ फरक हुनसक्छ। मार्केट सानो छ होइन, र यहाँ प्रतिस्पर्धामा आफू उत्रिन सक्नुपर्छ। सर्भाइभल अफ the fittest भन्छौँ होइन, एकले व्यापार गऱ्यो भने अर्कोले पनि गरिरहेको हुन्छ र त्यहाँ केही बेला मनमुटाव हुनसक्ला, तर त्यो भनेको चाहिँ त्यसलाई म नेगेटिभली लिन्न त्यहाँ होइन। अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन, स्वस्थ प्रतिस्पर्धा गर्नु पर्यो, लेभल प्लेइङ फिल्ड एउटै हुन सक्नुपर्छ। तर उद्यमी व्यवसायहरू अब त्यहाँ विभिन्न इन्ट्रेस्टको व्यक्तिहरू होला, कोही सही काम गर्ने, कोही चाहिँ अर्कै तरिकाले गर्नु सक्ला होइन।
हजुर, हजुर।
तर त्यो गर्दाखेरि अनि त्यहाँ अलिकति मनमुटाव हुनु स्वाभाविक पनि हो। तर त्यसले चाहिँ एउटा पाठ पनि सिकाउँछ क्या, एउटा जो चाहिँ अनेस्टली काम गर्छ होइन, उसको सर्भाइभल र उसको चाहिँ लङ टर्म गेन त्यहाँ भइरहेको हुन्छ। हाम्रोमा म एउटा उदाहरण नै दिन चाहन्छु।
हजुर।
अब नेपालमा कार्पेट इन्डस्ट्रिज भनौँ या चाहिँ पस्मिनाकै सल जुन चाहिँ बनाउने उद्योग भयो भन्यो, त्यो एकदम कोल्याप्सै भइदियो होइन। गार्मेन्ट इन्डस्ट्री त्यस्तै कोल्याप्स भयो होइन। हो, केही उद्योगहरू अहिले सञ्चालन भइरहेको छ, त्यो नगण्य छ क्या।
अब मिलेर जाउँ भनेर मतलब त्यहाँ चाहिँ कस्तो भयो भने एउटाले गर्यो म पनि मिलेर काम गर्छु भनेपछि त्यहाँ अस्वस्थ नचाहिँदो आउट अफ the वे भयो होइन।
प्रतिस्पर्धा भयो।
प्रतिस्पर्धा हुनुपर्छ, तर हाम्रो मार्केट सानो छ र
हाम्रोमा कस्तो छ भने अनि एउटाले गरेको काम त्यसलाई नै फलो गर्ने, अरूभन्दा एक्स्ट्रा गरेर जानु पर्यो नि होइन?
त्यसलाई नै त्यही हाम्रो दुर्भाग्य, हाम्रोमा एन्टरप्राइजिङ एन्टरप्रेन्योरसिपको कमी छ होइन। एउटाले जे गर्यो त्यही गर्नुपर्छ होइन।
हजुर,
हामी हाम्रो औकात हामीले के गर्नु सकिन्छ भन्ने त्यो चाहिँ भित्री मनन आफूले गर्नुपर्ने हुन्छ।
आफैले बुझ्नु पर्यो। थोरै पञ्चकन्या ग्रुपको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब पञ्चकन्या उद्योग समूह अन्तर्गत लगभग अहिले 10-11वटा उद्योगहरू छ होइन।
हजुर।
र हाम्रो उद्योग व्यवसाय अलिकति डाइभर्सिफाइड भएको छ होइन। हामी चाहिँ हेल्थ, एजुकेसन, ब्याङ्किङ, हाइड्रो पावरमा पनि हाम्रो इन्भेस्टमेन्ट छ। र हाम्रो मेजर फोकस भनेको पञ्चकन्याको चाहिँ निर्माण सामग्री सम्बन्धित जति पनि वस्तुहरू उत्पादन गरिरहेछौँ त्यो चाहिँ लोकल मार्केटलाई केटर गर्ने हिसाबले।
हजुर।
र आज लगभग हाम्रो चाहिँ हाम्रो अर्गनाइजेसन अन्तर्गतमा झन् झन् 1000भन्दा बढी कामदारहरू काम गरिरहेका छन्।
हजुर।
र आज पञ्चकन्यालाई सधैँ एक कदम अगाडि भनेर हाम्रो एउटा स्लोगन छ, अलवेज फर्स्ट अलवेज अहेड भन्छौँ होइन। र यो अर्थ के भनेको धेरैजसो इन्डस्ट्रिजहरू जो हामीले स्थापना गरेका छौँ त्यो चाहिँ हामी एउटा फर्स्ट उद्योगको रूपमा हामीले आफूलाई स्थापित गऱ्यौँ, एउटा पायोनियरको रूपमा हामीले राखेका छौँ। र यसले गर्दाखेरि आज हाम्रो पञ्चकन्याको ब्रान्ड नेमबाट सेल गर्दाखेरि अरूभन्दा केही पैसा बढी तिर्न हाम्रा ग्राहकहरूले रुचाउँछ होइन। हामी त्यसको अर्थ के भने हामीप्रतिको विश्वास, र यो विश्वासको आधारले हामीलाई पनि एउटा प्रेरणा पनि दिएको छ र केही गरौँ होइन।
हजुर।
र उद्योग व्यवसाय गर्दाखेरि आज उद्योग राखेर भोलि नै नाफा कमाउने हिसाबले हामी सोच्दैनौँ होइन।
हजुर।
त्यसमा एउटा किसिमको पेसेन्स, लगनशीलता एकातिर चाहिन्छ र साथसाथै एउटा नयाँ इनोभेटिभ आइडियाजहरू ल्याउनु पर्ने हुन्छ। त्यसैले नै होला सायद पञ्चकन्या आज एउटा हाउस होल्ड नेमको रूपमा चिन्छ कि जस्तो लाग्छ मलाई।
पञ्चकन्याको बारेमा यहाँले भनि नै हाल्नुभयो होइन, निर्माण सामग्री उत्पादन गर्ने कम्पनीको रूपमा चिनिन्छ। जस्तो हामी यसका लागि चाहिने कच्चा पदार्थहरू चाहिँ आयात गर्ने गरिराखेका छौँ। नेपालमा नै भएका जुन खनिज पदार्थहरू छन् त्यसलाई नै निकालेर त्यसलाई नै उपयोग गरेर हामी प्रमोट गर्न सक्दैनौँ स्वदेशी उत्पादनलाई?
यसमा नेपालको एउटा के हेर्नु पर्यो भने नेपालको स्ट्रेन्थ भनेको म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ होइन होइन। हाम्रो जति पनि प्रायः उद्योगहरू छ कच्चा पदार्थ विदेशबाट आयातमा निर्भर भएको उद्योगहरू छ होइन। अब यहाँ हामीले पाइप बनाउँछु, प्लास्टिक पोलिथिनको पाइप बनाउँछु भनेपछि यहाँ प्लास्टिकको दाना यहाँ बन्दैन होइन। अब स्क्रैपबाट बनाउने भनेको त्यो सेकेन्डरी कुरो हो, प्राइम प्रडक्टहरू यहाँ बन्नै सक्दैन, किन?
त्यो गर्नलाई पहल किन गरिँदैन त?
र मेटल हुनु पऱ्यो नि त। अर्को कुरो अब हाम्रो फलामको उद्योग छ भनेपछि हामी त्यसलाई चाहिने र मेटेरियलहरू हामी बाहिरबाट इम्पोर्ट गर्छौँ र त्यो नेपालमा चाहिँ फलामको खानी होला कुनै वर्ष पचासौँ वर्ष अगाडि चाहिँ होइन कुनै जिल्लामा एउटा देखिन्थ्यो होला।
त्यो खाने युज गरेर पनि हामीले पुल पुलेसाहरू नबनाएको होइन, त्यो इतिहास हामीसँग ताजै छ। तर पनि हामीसँग भएका जुन यो अत्याधुनिक समयमा पनि हामीले त्यसलाई अझ परिमार्जन गरेर लैजान सकिराखेकै छैनौँ।
त्यसलाई तपाईँलाई एउटा राम्रो म उदाहरण के दिन्छु भने एउटा मोचीले जुत्ता बनाउँछ आफ्नै मेहनतले, दिनको एउटा जुत्ता बनाउँछ होला सिएर, त्यो मजबुत हुनसक्ला। र त्यति बेला 50 वर्ष 100 वर्ष अगाडि चाहिँ जे जति बनायो त्यो राम्रो फलामको हो, तर त्यो भनेको चाहिँ अपर्याप्त क्वान्टिटी कम्ती छ क्या, हाम्रोमा भोल्युम छैन। र अर्को कुरो नेपालमा स्वदेशी कच्चा पदार्थबाट आधारित उद्योग भनेको भेरी लिमिटेड हुनसक्छ। एउटा सिमेन्ट इन्डस्ट्री हो, अभियसली पनि छ हाम्रोमा, तर हाम्रोमा पूर्वाधारको कमजोरी छ, लेबरको चाहिँ समस्या एकातिर छ।
हजुर।
अब पूर्वाधारमा भन्दा चाहिँ रोड एन्ड इलेक्ट्रिसिटीको एउटा कुरा छ। मार्केट पनि ग्रेजुअली डेभलप भइरहेको छ होइन। नेपाल भनेको अन्डर डेभलप कन्ट्री हो र यसलाई डेभलपमेन्ट फेजमा जानुको लागि यहाँको सबैभन्दा कमी कमजोरी भनेको चाहिँ पूर्वाधार कमजोरी छ। अर्को मैले देखेको हाइड्रो पावर सेक्टर हो, जुन कुरो चाहिँ स्वदेशी कच्चा पदार्थ भनौँ न
हुन्छ, हामी यसतर्फ फेरि आउँला। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामी नेपालका प्रतिष्ठित व्यवसायी एवं पञ्चकन्या ग्रुपका अध्यक्ष प्रदीप कुमार श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। हामी कुराकानी गर्दैथ्यौँ स्वदेशी उत्पादनलाई भन्दा अब हाम्रो बाध्यता पनि हुनसक्छ, हामी आयात नै गरिराखेका छौँ होइन, र मेटेरियलदेखि लिएर यी विविध कुराहरू। अब यसरी नै हामी नेपालको उद्योग कल कारखाना चाहिँ कहिलेसम्म चलाउन सक्छौँ त? सधैँ आयात नै गरिराख्ने?
होइन। अब चाहिँ जस्तै हामीले खुल्ला बजार अर्थतन्त्रलाई अपनाइसकेका छौँ, WTO को मेम्बर भइसकेका छौँ र अब ग्राहकले चाहिँ कहाँ सस्तो राम्रो होइन पाउँछ, त्यो फ्रिडम त्यो डेमोक्रेटिक कन्ट्रीमा पाउँछ क्या होइन।
हजुर।
र यसको कारणले गर्दाखेरि होला आज हाम्रो चाहिँ धेरै जसो प्रडक्टहरू इम्पोर्ट भइरहेछ। हाम्रो म्यानुफ्याक्चरिङ कस्ट एकदमै हाई छ भनेपछि इम्पोर्ट हुनु स्वाभाविक पनि हो होइन। तर यो भन्दैमा हामी उद्योगै नगर्ने पनि होइन। सबैभन्दा रोजगारीको अवसर सिर्जना गर्ने भनेको उद्योगै हुन्छ भनेपछि यसलाई हामीले अन्डरमाइन गर्ने हुँदैन। र भोलिको दिनमा हाम्रो एउटा कम्पेरिटिभ र कम्पिटेटिभ एरियाज अफ स्ट्रेन्थ के हो भन्ने कुरा हामीले आफूलाई चाहिँ आइडेन्टिफाई गर्नु सक्नु पर्यो। अब यहाँको स्वदेशी कच्चा पदार्थ अब भनौँ टुरिज्म सेक्टर हुनसक्छ, एग्रिकल्चरल सेक्टर हुनुहुन्छ, अब IT होला होइन, अब चाहिँ यो ब्याङ्किङ सेक्टर होला, सर्भिस इन्डस्ट्रिज हुनसक्छ। भनेपछि यो एरियाजलाई हामीले फोकस गर्ने हो भने मलाई लाग्छ अहिले जे जति तपाईँले कुराहरू भन्नुभएको छ, यो जति हाम्रो पुँजी पलायन मान्छेहरू पलायन भएछ, भोलि त्यो कुराहरूलाई पनि हामी रिटर्न ल्याउन सकिन्छ कि?
हजुर। पञ्चकन्याको वस्तुहरूमा पनि गुणस्तरीयतालाई भन्दा नाफामूलक ढङ्गले बढी हेरिन्छ भन्ने गुनासाहरू मार्केटमा आइरहन्छन् होइन, यसो हो?
यसको एन्सर त मलाई साँच्चै सजिलो छ अहिले गर्नु मन पनि लाग्यो। हुन त नेपालमा नेपाल गुणस्तर प्रमाण चिन्ह पाउने उद्योगहरू मध्येमा नम्बर 1 चाहिँ पञ्चकन्या छ।
पञ्चकन्या पर्छ।
हाम्रो धेरैजसो उद्योगले चाहिँ नेपाल गुणस्तरबाट चाहिँ क्वालिटीको प्रमाण चिन्ह पाउने पहिलो र फर्स्ट हामी एनएस क्वालिटी अवार्डबाट 4वटा जितिसक्यौँ हामीले हाम्रो उद्योग समूहले। भनेपछि 4वटा भनेको त सालमा एकजनाले एउटा उद्योगले पाउने हो होइन।
हजुर।
भनेपछि त्यसले नै भन्छ कि हामी कति थियो। र आज हाम्रो प्रडक्ट बजारमा चाहिँ किन अलिकति बढी बिक्री मोलमा बिक्री हुन्छ भनेपछि क्वालिटी हाम्रोमा छ भन्ने एउटा विश्वास भएर हो।
उत्पादन गरिएका ती कच्चा पदार्थहरू क्वालिटी चेक गर्ने आधार चाहिँ के हुन्छ त?
हामी ISO 9001, 14000 होइन, त्यो सर्टिफाइड इन्डस्ट्रिज हो होइन।
हजुर हजुर।
र हाम्रो चाहिँ प्रोक्योरमेन्ट प्रक्रिया र मेटलदेखि लिएर फिनिस गुड्ससम्म चाहिँ हाम्रो सिस्टम छ कि सिस्टमले वर्क गरेको हुन्छ। र त्यो एभ्री प्रडक्टहरू चाहिँ एभ्री मन्थ मात्रै होइन कि त्यो every day every hour quality चेकहरू हाम्रो भइरहेकै हुन्छ। तर म्यानेजमेन्टको इन्टेन्सन जहिले पनि क्वालिटीमा हाम्रो छ।
त्यो एकपटक युज भइसकेको जुन कच्चा पदार्थहरू छ फेरि त्यसलाई रियुज गर्न सकिन्छ कि सकिँदैन?
त्यसमा के हुन्छ भने युज गरेको भन्दा पनि वेस्टेजबाट जस्तै अब प्लास्टिकै कुरा लिउँ न होइन, प्लास्टिकको अब अहिले तपाईँको चाहिँ बोतलकोहरू त्यसलाई चाहिँ रियुज गरेर स्क्रैप गरेर चाहिँ त्यसको ग्रेन्युल्स बनाएर रियुज गर्ने सक्ने अवस्था छ नेपालमा, नभएको पनि होइन।
हजुर हजुर।
त्यस्तो सानतिना उद्योग पनि चल्ने।
हजुर।
अर्को हामी एउटा के पनि तपाईँलाई सेयर गर्न चाहन्छु भने हामीले पञ्चकन्या अन्तर्गत एउटा यो बिटुमिन एन्ड ब्यारल भन्ने जहाँ चाहिँ हामी अलकत्र जुन चाहिँ बाटो बनाउँदाखेरि ब्ल्याक टार बनाउँछ त्यो पनि हाम्रो बन्छ हाम्रो उद्योगमा होइन।
हजुर हजुर।
त्यसको साथमा हामीले नेपाल सिलिन्डर भनेर सिलिन्डरहरू पनि बन्छ हाम्रो होइन। त्यो होइन, मैले अघि किन त्यो अलकत्राको कुरा गरेको भने त्यसमा चाहिँ यो जति पनि वेस्टेज रबर्सहरू छ नि, टायरहरू, त्यसलाई हामी ग्राइन्ड गरेर चाहिँ रबराइज बिटुमिन हामी बनाउँछौँ।
त्यो चाहिँ रियुज भएर। पञ्चकन्या समूहले सामाजिक कार्यहरू पनि गरेको देख्न पाइन्छ होइन। अब प्राय उद्योगी व्यवसायीहरूले चाहिँ नाफामूलक ढङ्गले नै आफ्नो बिजनेसलाई हेरेको पाइन्छ। तपाईँले चाहिँ यो सामाजिक काममा फाइदालाई नहेरेर फाइदाभन्दा अरूमाथि चाहिँ के देख्नुहुन्छ र सामाजिक कार्यमा तपाईँको लगाव बढिराखेको छ त?
हेर्नुहोस्, एउटा मान्छे एउटा रेस्पोन्सिबल एउटा जिम्मेवारिक नागरिक भइसकेपछि उसको भावना चाहिँ आफू मात्रै बन्ने हिसाबले भन्दा पनि आफूले सकेसम्म केही गर्नु सकौँ होइन। आज डेभलप कन्ट्रीले अन्डर डेभलप कन्ट्रीलाई किन चाहिँ उसले सहयोग गर्छ, हेल्प गर्छ भनेको नि मैले केही गर्नु सक्छु भने मैले दुईजनाको पेट पाल्न सक्छु या दुईजनाको चाहिँ परिवारलाई मैले के फरक पार्न सक्छु भने त्यो मेरो एउटा सामाजिक दायित्व पनि हो।
हेल्प गर्छ त हो।
र कर्पोरेट रेस्पोन्सिबिलिटीको हिसाबले पञ्चकन्याले धेरै गरेको छ होइन, र हामी सालिन्दै पनि गरिरहेको हुन्छौँ। चाहे त्यो पुलिसको चाहिँ एउटा ट्राफिक लाइटमा एक्सिडेन्ट कम होस् भनेर रिफ्लेक्टर लगाएर होस् या चाहिँ प्लान्टेसनको होस् या ब्लड डोनेसन होस्, कहीँ न कहीँ हामी इन्भल्भ छौँ र यो एउटा उदाहरण हामी बन्न पनि चाहन्छौँ।
सामाजिक कार्यमा अग्रसर हुनुहुन्छ। हजुर।
र कमसेकम एउटा व्यक्तिको एउटा उदाहरण बनिसकेपछि अर्कोले त्यस्तोमा चाहिँ देखासिकी गरोस् न।
तपाईँ हाइड्रो पावर कम्पनीमा पनि आबद्ध हुनुहुन्छ होइन? हाइड्रो पावर कम्पनीको भोलिको भविष्य कस्तो देख्नु भएको छ यहाँले?
हेर्नुहोस्, मिडल इस्ट कन्ट्रिजमा होइन, अब त्यो चाहे त्यो कुवेत होस् चाहे साउदी अरेबिया होस्, त्यो कन्ट्रीमा अहिले नेपालीहरू प्रशस्तै गइरहेछन् र त्यहाँ चाहिँ त्यसको इकोनोमी चाहिँ अहिले पनि प्रस्परस छ, किनभने त्यहाँ पेट्रोलियम प्रडक्ट छ होइन। पेट्रोलियम प्रडक्ट कहाँ छ भनेपछि त्यो जमिन मुनि छ र संजोगले नेपालको यस्तो ठाउँमा छौँ हामी चाहिँ, हाम्रो त्यो लिक्विड चाहिँ हाम्रो जमिनमाथि चाहिँ बगिरहेको छ र त्यसको पोटेन्सियल नहुने स्वाभाविक छैन होइन, एकदमै पोटेन्सियल छ। र नेपालमा अहिले जति हाइड्रो पावर अहिले जेनेरेट गरिरहेछ, less than 1% of our total, even more less than 1% भनेपछि तपाईँ इमेजिन गर्नुहोस् 99 पोइन्ट अझ त्योभन्दा बढी पर्सेन्टेज हामी चाहिँ अन्डर युटिलाइज छौँ। र त्यो कुरालाई हामीले त्यसबाट धेरै नेपालको चाहिँ इकोनोमीको काँचुली नै फेर्न सकिन्छ। One of the richest country in this रिजनको रूपमा चाहिँ हामी कन्भर्ट गर्न सक्ने पोसिबिलिटिज हामी देखेका छौँ।
हजुर,
र त्यो कारणले पनि फ्युचर पोटेन्सियलको हिसाबले पञ्चकन्याको इन्भल्भमेन्ट हाइड्रो पावरमा प्रशस्तै छ। अहिले खेरो गएको पानीलाई होइन चाहिँ सदुपयोग गरेर त्यसको चाहिँ अर्थतन्त्रलाई उठाउने र यसको चाहिँ अर्थतन्त्रलाई विकास गर्ने काममा चाहिँ ठुलो टेवा पुग्छ।
यस्तो अन्धकारमा बस्नुपर्ने थिएन।
अन्धकारमा चाहिँ बस्नुपर्ने हुँदैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन। प्राय अब औद्योगिक संस्था चलाउने जुन व्यवसायीहरू हुनुहुन्छ, स्वदेशमा मात्रै आफ्नो लगानीलाई लगानी नगरेर विदेशमा पनि लगानी गर्ने र विदेशमा पनि आफ्नो इन्भल्भमेन्ट बढिराखेको यो परिप्रेक्ष्यमा यहाँको सन्दर्भमा कुरा गर्नुपर्दा तपाईँको लगानी देशभित्रै मात्रै हो कि विदेशमा पनि छ?
लगानी त साँच्चै भन्नु पऱ्यो भने अहिलेको अवस्थामा हामी नेपालमै मात्रै हाम्रो लगानी छ र हाम्रो इन्भेस्टमेन्ट पोलिसीको हिसाबले नेपालीहरूले विदेशमा लगानी गर्ने हाम्रो राइट्स भनौँ या चाहिँ त्यो प्रेरोगेटिभ हामीले पाएको छैनौँ अहिलेसम्म होइन, नियमले दिएको छैन।
हजुर।
र त्यो कुरो चाहिँ कुनै दिनमा सायद यो कुराहरू खोल्नुपर्ने पर्ने हुन्छ, किनभने हामीले बाहिरकोलाई भित्र आउनु सक्छ भने भित्रकोलाई बाहिर जाँदाखेरि सर्टन एउटा नर्म्सभित्र बसेर होइन, त्यो ट्रान्सपरेन्ट रूपमा पारदर्शिताको साथ त्यो कुरालाई चाहिँ कार्यान्वयन हुन्छ भने त्यो कुरालाई रोक्नु चाहिँ हुँदैन।
हजुर।
र अहिलेसम्म हामीले गरेका छैनौँ। तर आफ्नो काम यहीँ नै यहाँबाट बाहिर गर्दाखेरि हुने अवस्था आयो भने त्यो सोच हाम्रोमा छ।
अन्त्यमा एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई, देश विकासका निम्ति हामी सबैले आफ्नो पहल चाहिँ के गर्न सक्छौँ? सहयात्रा हेरेर बसिरहनुभएका आम दर्शकलाई भनिदिनुहोस्।
एउटा त के भने हरेक व्यक्तिले केही न केही गर्न सक्छौँ र गर्न सक्छ भन्ने एउटा मनमा हुन सक्नु पर्यो। हामी गरिब होइन, हामी गरिब भएका छौँ र बनाइएको छ, सोच गरिब हो होइन।
हाम्रो सोच गरिब छ।
र नेपाललाई बलियो र धनी बनाउने र यसको भविष्य चाहिँ उज्जवल बनाउने भन्यो भने हरेक नागरिकले होइन, जुन भूमिमा आफूले ठाउँ ओगटेको छ त्यसको ब्याज पनि तिर्नु पर्यो र त्यसको चाहिँ रेन्ट पनि तिर्नुपर्छ के भने मतलब हामीले रेन्ट भन्दा मतलब ट्याक्स तिर्नु पर्यो होइन, त्यो पनि होस् होइन।
हजुर, सामाजिक उत्तरदायित्वसहित हामी हजुर अगाडि बढ्नु पर्यो।
र हाम्रो सोच भनेको चाहिँ अब हाम्रो लागि भन्दा पनि भविष्यको लागि होइन, आज हामीले जे जति गऱ्यौँ हाम्रो आउने होइन पिँढीले चाहिँ ए हामीलाई यस्तो गरेको थियो, उसले बाटो त बनाइदियो, अब त्यहाँ चाहिँ अब के कुदाउने भन्ने कुरो उनीहरूले सोचोस्। मान्छे हाम्रो सोच म मेरो भन्दा पनि हामी र हाम्रो भावनाबाट चाहिँ उत्थित हुनु पर्यो, ताकि चाहिँ नेपाली नागरिक भएर बाँच्दाखेरि बाहिर जाँदाखेरि त्यो नेपालीको पासपोर्टको चाहिँ होइन गर्व होस् भन्ने एउटा सोच लिएर हामी जाउँ।
गर्व गर्न सकियोस्। हजुर हजुर।
र भविष्य उज्जवल छ, उज्जवल बनाउनुमा एउटा हातले ताली बज्दैन भने जस्तै सबैको चाहिँ मेहनत र लगनशीलता चाहिन्छ।
हस्, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँको समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद मेरो पनि।
दर्शकवृन्द, भर्खरै तपाईँले हेर्नुभयो विकास निर्माणसँग केन्द्रित भई पञ्चकन्या ग्रुपका अध्यक्ष प्रदीप कुमार श्रेष्ठसँग गरिएको कुराकानी। नै सामग्री सहित चन्दा प्रोडक्सनको उत्पादन रहेको कार्यक्रम सहयात्राको आजको श्रृङ्खला यहीँ सकिन्छ। हामी अर्को साता नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। हामीलाई कार्यक्रमबारे तपाईँका केही राय छन् भने हाम्रो इमेल ठेगाना chandaproduction12@gmail.com मा प्रतिक्रिया लेख्न नभुल्नुहोला। अहिलेलाई कार्यक्रमबाट बिदा माग्दै नववर्ष 2015 को उपलक्ष्यमा हाम्रा समस्त आदरणीय दर्शक महानुभाव, विज्ञापनदाता एवं शुभेच्छुकहरूमा चन्दा प्रोडक्सन एवं सहयात्रा परिवारको तर्फबाट शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट बिदा लिन्छौँ। नमस्कार।
This program is brought to you by Fulbright Consultancy, Janata Bank Nepal, सुदृढ, विश्वसनीय र गतिशील, and Enlightenment Boarding School, Sailungeswar 5, Dolakha.